नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचार पछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं।
आजको कार्यक्रममा वैदेशिक रोजगार बोर्डको सचिवालयले प्रदान गर्ने सेवाहरू, वैदेशिक रोजगार कार्यालयले दिँदै आएको सेवाहरूका बारेमा वैदेशिक रोजगार कार्यालय धनगढ़ीका कार्यालय प्रमुख जनकसिंह उखेडासँग गरिएको कुराकानी साथमा विभिन्न जानकारीमूलक सामग्रीहरू लिएर उपस्थित भएका छौं। कार्यक्रम सुनेर साथ दिनुहोला।
हे सबैजना समान पूर्ण रोजगारीकै धुनमा, सिपकै सम्मान सबैतिर स्वदेश र विदेशमा। सिप सिकौं बेलामा नै अनि खोजौं काम, इज्जत हुन्छ समाजमा कमाइन्छ दाम। सिप हुनेलाई यतै राम्रो जाने विदेश किन, जानै परे दक्ष बनाऊ लागौं तालिम लिन। सिकौं सिप भनेको मान, सिप हुनेलाई सबैको सम्मान।
वैदेशिक रोजगार बोर्डबाट प्रदान गरिने निशुल्क सिप तालिम लिई दक्ष बनौ। थप जानकारीका लागि श्रम कल सेन्टरको नम्बर 1141 मा सम्पर्क गरौं। वैदेशिक रोजगार बोर्ड।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकहित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अंगभंग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ। वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारो परेमा वैदेशिक रोजगार बोर्डको सचिवालयमा रहेको समाधान कल सेन्टर 1141 मा निशुल्क फोन गर्ने व्यवस्था समेत गरिएको छ।
यसका साथै बोर्डले दिने सेवा सम्बन्धी थप जानकारी बोर्डको वेबसाइट www.feb.gov.np बाट समेत लिन सकिन्छ। बोर्ड मार्फत पाइने सेवाहरूको प्रक्रिया, आवश्यक कागजात र सावधानी अपनाउनु पर्ने विषयहरू जानकारी दिँदै जानेछौं।
वैदेशिक रोजगार बोर्ड सचिवालयले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिक र श्रमिकका परिवारलाई विभिन्न प्रकारका सहायता उपलब्ध गराउँदै आएको छ। यस्ता कुनै पनि सहायता र सुविधाहरू वैदेशिक रोजगार कार्यालयहरू मार्फत श्रम स्वीकृति लिएका श्रमिकहरूले मात्र प्राप्त गर्न सक्छन्। पछिल्लो समय विभिन्न स्थानमा रहेका रोजगार कार्यालयहरूबाट पनि श्रम स्वीकृति लगायतका सेवाहरू दिन थालिएको छ।
प्रदेश स्थित वैदेशिक रोजगार कार्यालयले चाहिँ के कस्ता सेवाहरू दिँदै आएका छन् त? यसै विषयमा वैदेशिक रोजगार कार्यालय धनगढ़ीका कार्यालय प्रमुख जनक सिंह उखेडासँग कुराकानी गरेका छौं। अब प्रस्तुत छ उहाँसँग गरिएको कुराकानी।
वैदेशिक रोजगारीमा जानेको संख्या पहिले चाहिँ अरबियन देशहरू र मलेसिया जाने चाहिँ बढ्दो संख्यामा थियो। हालसालै त्यो ट्रेन्ड चाहिँ अलिकति सिफ्ट चेन्ज भएको जस्तो लाग्छ। हाम्रो यो श्रम स्वीकृतिको आवेदनहरू जुन हामी अनलाइनबाट गत 2, 3, 4, 5 वर्ष हुन थाल्यो हामी अनलाइनबाट गरिरहेका छौँ। त्यो हेर्दाखेरि चाहिँ अब चाहिँ अरबियन देशहरू र मलेसियाको चाप चाहिँ यताउता अलिकति कम भएर चाहिँ युरोपियनका देशहरू, खास गरेर युरोपियन साना देशहरू माल्टा, रोमानिया, बुल्गेरिया जस्ता देशहरू, छिटपुट रूपमा अमेरिका, बेलायत जस्ता देशहरूमा पनि अहिले चाहिँ काम गर्ने कामदारहरू चाहिँ श्रम स्वीकृति लिएर जाने गरेको पछिल्लो समय पाइएको छ।
हजुर।
जहाँसम्म यहाँले सुदूरपश्चिमको कुरा गर्नुभयो, सुदूरपश्चिमको कुरा पहिले चाहिँ आजभन्दा 2-4 वर्ष अगाडिमा दिनमा चाहिँ हाम्रो यहाँ श्रम स्वीकृति जतिखेर फिजिकल लिन पनि आउनुहुन्थ्यो, उहाँ आउँदाखेरि त्यति सिजनमा भन्नाले सिजन भनेको हाम्रो दसैँ तिहारपछि जाने एकदमै भिडभाड हुन्छ, मान्छेहरू बिदामा दसैँ तिहार पछि नै जाने गर्छन्। त्यतिखेर 40-50 जना हुन्थ्यो भने अहिले करिब करिब मलाई लाग्छ ठ्याक्कै डाटा त अहिले मसँग भएन, तैपनि 100को पेरिफेरीमा चाहिँ दिनमा चाहिँ यो सिजनमा चाहिँ श्रम स्वीकृति लिनेको तथ्याङ्क हामी कहाँ छ। र अरू प्रदेश जस्तै सुदूरपश्चिमको पनि अरबियन देशहरूमा मात्र नभएर चाहिँ अन्य युरोप अमेरिकाका विभिन्न देशहरूमा छिटपुट रूपमा चाहिँ जाने ट्रेन्ड चाहिँ बढ्दो अवस्थामा रहेको।
सुदूरपश्चिममा हिजोको दिनमा भारततर्फ जानेको संख्या बढी थियो। अहिले चाहिँ यो संख्या अन्य देशहरू, खाडी मुलुक अथवा युरोपियन मुलुक अथवा अन्य मुलुकहरूतर्फ पनि जाने बढेको छ। यो बढिरहँदाखेरि भारत जानेको संख्या घटेको हो या उस्तै उस्तै छ, के छ?
भारत जानेको संख्या सरलाई भन्दाखेरि यहाँ हाम्रोमा ठ्याक्कै तथ्याङ्क चाहिँ हुँदैन भारत जानेको संख्याको, होइन।
हजुर।
पछिल्लो समय चाहिँ रोजगारीका अवसर विदेशमा छन् भन्ने चाहिँ देशभरिमा लहर, यो कम्युनिकेसन इन्टरनेट प्रविधिको सुविधाले गर्दाखेरि मान्छे चाहिँ अलिकति जान सक्ने मान्छेहरू कम्तीमा 2-2.5-3 लाख रुपियाँ खर्च लाग्छ भन्ने यो अरबियन देशहरूतिर छ र विकसित मुलुकहरूमा त अलि बढी नै लाग्छ भन्ने छ। त्यसैले चाहिँ पछिल्लो समयमा चाहिँ अब यो सुदूरपश्चिमका युवाहरूको भारतमा अलिकति कम भएको हो कि भन्ने लाग्छ। भारतको वैकल्पिक रूपमा चाहिँ अरबियन देशहरू र गल्फ देशहरू र मलेसियामा लिएका छन् र अलिकति शिक्षित वर्गहरू, अलिकति थोरै पैसा लगानी गर्न सक्नेहरू मान्छेहरू युरोप अमेरिकाका देशहरूमा यहाँले भने चाहिँ बढ्दो क्रममा रहेको छ। यद्यपि भारत जानेको संख्या चाहिँ धेरै घटेको छ जस्तो चाहिँ मलाई लाग्दैन, तर पक्कै पनि अलिकति चाहिँ घटेको छ।
वैदेशिक रोजगारीमा जाने युवाहरूमा अहिले पनि सिपको कमीको कारणले विदेशमा कामको सिलसिलामा जाँदाखेरि उहाँले दुःख पाएका कुराहरू आइरहेका छन्। सुदूरपश्चिम प्रदेशको कुरा हेर्दाखेरि बढी के कामको लागि विदेश जाने युवाहरू आउँछन् अथवा चाहिँ व्यक्तिहरू त्यहाँ आउँछन्?
यो सुदूरपश्चिम मात्रै नभएर समग्र देशको अवस्था पनि एकदमै चाहिँ यो के अरे लेबर क्लासमा चाहिँ अलिकति भनौँ न एकदमै यो अनस्किल लेबरले गर्नुपर्ने काम हुन्छ, त्यो चाहिँ काममा चाहिँ मान्छेहरू अधिकांश मान्छेहरू जाने गरेको पाइएको छ। समग्र देशको स्थिति पनि त्यही हो, तर कम्पेरिटिभली अरू प्रदेशमा हाम्रो यहाँ कर्णाली र सुदूरपश्चिम प्रदेशको हकमा चाहिँ बढी चाहिँ अनस्किल म्यान पावर नै जाने गरेका छन् त्यस्ता काममा, जस्तै स्क्याफोल्डिङको कामहरू चाहिँ हेल्परहरू, किचन हेल्पर अथवा अन्य चाहिँ कन्स्ट्रक्सन वर्करको हेल्पर, होइन, निर्माण कामहरू चाहे चाहिँ बिल्डिङ होस्, रोड हुन्, होइन, कुनै कुनै चाहिँ कृषि काममा पनि जाने सहयोगीको रूपमा, सहयोगीको खेल्न गर्नुपर्ने जुनसुकै सेक्टरमा पनि सहयोगीको रूपमा चाहिँ काम गर्ने सेक्टरमा चाहिँ बढी जाने गरेको पाइएको छ।
हजुर।
यद्यपि चाहिँ फाटफुट रूपमा सेमी स्किल र हाइली स्किल सिप भएका सिपयुक्त काममा पनि केही केही मान्छेहरू जाने हामीले यो श्रम स्वीकृति गर्दाखेरि हामीले पाएका छौँ।
अहिले श्रम कार्यालय धनगढीले कुन कुन सेवा दिन्छ? त्यहाँ सबै काम हुन्छ? विदेश उड्नको लागि मात्र काठमाडौँ अथवा अन्य ठाउँ आउनु पर्छ या अन्य के अरू कामको लागि पनि काठमाडौँ आउनुपर्ने हुन्छ? भन्नाले यहाँले दिने सेवाहरू के के छन्?
अहिले हाम्रो सेवा चाहिँ सम्पूर्ण सेवाहरू हो, सबै कार्यालय श्रम कार्यालय धनगढी लगायत सबै कार्यालय काठमाडौँ बाहिर वैदेशिक रोजगार कार्यालय चाचलबाट हुने लगभग धेरै कामहरू, केही काम बाहेक अपवादका काम बाहेक सबै कामहरू 6वटा कार्यालय प्रादेशिक कार्यालयहरूबाट हुने गरेको छ।
हजुर।
यद्यपि चाहिँ अझै पनि के छ भने संरचनागत अलिकति यो वैदेशिक रोजगारीमा जाँदाखेरि पहिले हामीले चाहिँ यो ओरिएन्टेसन तालिम भन्ने हुन्छ, PDOT training 3 दिनको हुन्छ र हेल्थ चेकअप भन्ने पनि हुन्छ।
हजुर।
त्यो हेल्थ चेकअप गर्ने संस्थाहरू र PDOT तालिम दिने संस्थाहरू काठमाडौँमा र केही केही अन्य सहरमा जस्तै बुटोल, विराटनगरमा छिटफुट रूपमा रहेको र अब यो तालिम दिँदाखेरि अलिकति सङ्ख्यात्मक रूपमा पनि चाहिने भएको हुनाले त्यो उसको लागि चाहिँ पहिलोचोटि जानेको लागि चाहिँ काठमाडौँ जानुपर्ने अवस्था त्यति कुरा। तर श्रम स्वीकृतिको लागि चाहिँ जुनसुकै ठाउँबाट पनि हुन्छ, पहिलो ठाउँबाट पहिलोचोटि जाँदाखेरि गरिने श्रम स्वीकृति पनि त्यो सबै 6वटा कार्यालय लगायत धनगढी लगायत सबै 6वटा कार्यालयबाट हुने गर्छ।
यसै यहाँले पिडिओटी तालिम र स्वास्थ्य परीक्षणका कुरा गर्नुभयो नि, त्यसको लागि फेरि काठमाडौँ आउनुपर्ने यो अवस्था बाध्यता छ त्यहाँका नागरिकहरूलाई अथवा वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिहरूको लागि।
हजुर
यो त्यहाँ नहुन सक्नुको कारण के हो?
हजुर, त्यो नहुन सक्ने कारण भने यहाँका संस्थाहरू अथवा अहिले जुन काठमाडौँ लगायत अन्य कुनै बुटोलतिर विराटनगरतिर भएका संस्था चाहिँ छिटपुट उहाँहरू छ, त्यो संस्थाहरूले इन्ट्रेस्ट देखाउनु पर्यो होइन। सरकारले त अब इन्ट्रेस्ट दियो भने दिने कुरा भइ नै, अनुमति दिने कुरा भइहाल्यो।
हजुर,
यहाँका संस्थाहरूले कसैले चाहिँ हामी यहाँ चाहिँ पिडिओटी तालिम चलाउनको लागि चाहिँ दर्ता गर्छौँ भनेर वैदेशिक रोजगार विभागबाट अनुमति लिनुपर्ने हुन्छ। अनि त्यो निवेदन नदिएको अवस्था हो। यदि दियो भने चाहिँ पक्कै पनि विभागले चाहिँ अनुमति दिन्छ होला, एउटा क्राइटेरिया पुग्यो भने। कसैले निवेदनै नआएको कारणले नभएको हुनुपर्छ मेरो विचारमा।
अहिले पनि सुदूरपश्चिम प्रदेशको श्रम कार्यालय धनगढीमा छ होइन। यहाँले काम गर्दै जाँदाखेरि कैयौँ कुराहरू व्यक्तिहरू अथवा कामदारहरू विदेश जाने टिकट लिइसकेका हुन्छन्, तर के के कुराहरू वेबसाइट चलेन अथवा साइट चलेन भनेर पनि रोकिने विभिन्न समस्याहरू आउने यी कुराहरू हुन्छन्। यसले गर्दाखेरि केही कामको लागि चाहिँ काठमाडौँ आउनुपर्ने, केही काम त्यही हुने, केही कुराहरू अन्यलताले गर्दाखेरि अहिले पनि समस्या हुन्छ भन्छन् नि, हो र यस्तो?
होइन, त्यो समस्या चाहिँ त्यो समस्या आउने गरेको छ। तर समस्या के छ भन्यो भने सरले यहाँलाई जानकारीको लागि एकदमै राम्रो क्वेसन पनि गर्नुभयो। समस्या के छ भन्यो भने अब यो अनलाइन वेबसाइटका कुराहरू, नेटवर्किङका कुराहरू, यो चाहिँ यहाँलाई जानकारी छ। हाम्रो वैदेशिक रोजगार विभागको अनलाइन सिस्टम मात्र नभएर समग्र सिस्टम हाम्रो देशकै सिस्टममा भनौँ न, कहिलेकाहीँ यो प्राविधिक कारणले कहिलेकाहीँ समस्या त आउन पनि सक्ला, आएको पनि छ होइन। त्यो प्राविधिक समस्या त कतिखेर आउँछ, कहाँनिर डिस्टर्बेन्स हुन्छ एकदमै।
हजुर
यो खास गरेर हाम्रो यो दसैँ तिहार छठपछि चाहिँ जानेको पैसा बढी हुन्छ, सर्भर बिजी भयो भने अलिक ह्याङ हुने, स्लो चल्ने, कहिलेकाहीँ बिग्रिने त्यो समस्या आउँछ। तर हजुरले भनेको पहिलो क्वेसन चाहिँ के हो भन्यो भने यो श्रमको स्वीकृति चाहिँ अलि ढिला हुने नहुने भन्ने को लागि काठमाडौँ आउनुपर्ने भन्ने कुराको लागि के छ भन्यो भने हाम्रो चाहिँ जस्तै रिइन्ट्रीको लागि चाहिँ पुनः श्रम स्वीकृतिको लागि सबै कार्यालयमा 100-100वटा टोकन छोडेको, सबै 6वटा कार्यालय काठमाडौँमा चाहिँ लगभग काठमाडौँमा 500-700 कतिवटा छ, अरू कार्यालय बाहिरका कार्यालयहरूमा 100 छोडिन्छ।
हजुर हजुर
अब नियमित रूपमा छोडिने चाहिँ 100 टोकन हो। तर अहिले पछि चाहिँ हाम्रो बढी किन नसरेको भन्दाखेरि चाहिँ हाम्रो यहाँको म्यान पावर, ह्युमन रिसोर्सेसको आधारमा चाहिँ गरेको हुन्छ। र यो बेलामा चाहिँ यो खास गरेर यहाँले उठाउन खोज्नु भएको अहिलेकै परिस्थितिको कुरा होला पक्कै पनि, मैले बुझेअनुसार। त्यतिखेर मान्छेको चाप बढी हुन्छ, टोकन 100 नै हुने हुनाले मान्छे अनि भेटभाटमा काम टाइममा नभएको भन्ने गुनासो सुन्नुभएको पनि होला। र यो आउनुको पछाडि कारण के छ भने मान्छे 2 महिनाको लागि बिदामा करिब करिब भदौ अन्तिमतिर असोजतिर आउनुहुन्छ। 2 महिना बसिसक्यो भने जानुभन्दा 2-4 दिन अगाडि मात्र उहाँहरू एप्लिकेसन भर्नुहुन्छ।
हजुर
आउने बित्तिकै भरिदिएर आफ्नो काम गरेर बसेको भयो भने त्यो समस्या हुने थिएन। कतिपय उहाँहरूको डकुमेन्ट मिलेको हुँदैन, कतिपय उहाँहरूको डकुमेन्ट नमिलेको खण्डमा उहाँ कम्पनीबाट केही कुराहरू एग्रिमेन्टका कुराहरू मगाउनु पर्ने हुन्छ। हामी त कानुन कार्यान्वयन गर्ने सिलसिलामा ती कुराहरू अत्यावश्यक भए नभई नगर्न मिल्ने हुनाले त्यो झन्झटिलो प्रक्रिया पनि छ अलिकति कानुनको कारणले गर्दाखेरि।
हजुर।
2-4 दिन अगाडि आउने भिडभाडको बेलामा टोकनै नपाउने अवस्थाले गर्दाखेरि चाहिँ यो यहाँले भन्नुभएको जुन समस्या सिर्जना भएको छ त्यो कारणले एउटा चाहिँ मान्छेहरूले चाहिँ लास्ट आवरमा हाम्रो चाहिँ अब संस्कृति जस्तो पनि यो विषयमा मात्र नभएर अरू विषयमा पनि 11th आवरमा काम गर्ने हाम्रो नेपाली ट्रेडिसन पनि एक किसिमको अन्य कार्यमा पनि भएको कारण यसमा पनि 2-4 दिन 5-7 दिन अगाडि मात्र गर्ने भएको हुनाले यो समयमा चाहिँ यो समस्या सिर्जना भएको जस्तो मलाई लाग्छ। यी कारणले गर्दाखेरि चाहिँ अलिकति यो बेलामा चाहिँ थोरै श्रम स्वीकृति टाइममा नहुने, अलि मान्छेहरूले गुनासो गर्ने समस्या आउने गरिरहेको।
यी समस्या त भए होइन, अब समस्याहरूलाई समाधान गर्नुपर्ने हुन्छ। कार्यालय तर्फबाट यी समस्या समाधान गर्नको लागि के पहल गर्दै हुनुहुन्छ?
अब हाम्रो चाहिँ त्यसको लागि चाहिँ सम्भवतः कागज नमिलिकन त हामी केही पनि गर्न सक्दैनौँ सर। हामी त कानुन कार्यान्वयन गर्ने हुन्छ। कार्यविधिले भनेअनुसार चाहिँ डकुमेन्ट चाहिँ उहाँहरूले मिल्यो भने हामीले चाहिँ उहाँहरूको टिकट एकदमै नजिकको छ अथवा भोलि पर्सि छ भने हामीले उहाँहरूलाई प्रायोरिटी दिएर भनौँ न त्यो काम चाहिँ गर्ने गरेका छौँ।
हुन्छ सर, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार कार्यालय धनगढीका कार्यालय प्रमुख जनकसिंह उखेडा, हामीसँग कुराकानी गर्नुहुँदै।
वैदेशिक रोजगारी कार्यक्रममा अब जानकारीमूलक प्रसंग।
वैदेशिक रोजगारीमा जाने सोच बनाउनु भएको छ? याद गर्नुस् है, वर्किङ भिसा बाहेक अन्य भिसा, भिजिट भिसा तथा फ्यामिली भिसाबाट काम गर्न विदेश जानु हुँदैन। भिजिट भिसामा पठाएर थुप्रै नेपालीहरूलाई अलपत्र बनाएका घटनाहरू प्रशस्त रहेका छन्। विशेष गरी महिला श्रमिकहरूलाई भारतको बाटो हुँदै भिजिट भिसामा ओमान, कुवेत, युएई आदि घरेलु कामका लागि प्रतिबन्धित देशहरूमा लैजाने गरेको पाइएको छ।
यसरी जाने महिलाहरूले विभिन्न प्रकारका समस्याहरू झेल्नु परेको छ। तसर्थ अनावश्यक प्रलोभनमा परी वैदेशिक रोजगारीमा जाने सोच नबनाउनुहोस्। आफ्नै चिनजानका मानिस पनि एजेन्ट भएर तपाईलाई गलत सूचना दिएर ठगी गर्न सक्छन्। विदेश गएर फर्किएका दुई चार जनालाई मात्र जाने देशको बारेमा सोध्नुभयो भने धेरै सही जानकारी तपाईले पाउनुहुन्छ। विदेश जाँदा सम्झौता एउटा र दिमागमा अर्को कुरा बोकेर जानु हुँदैन। वैदेशिक रोजगारीमा आउनु पूर्व आफूले गर्ने काम सम्बन्धी तालिम लिनु पर्दछ। आवश्यक सिप भएमा बढी पारिश्रमिक पाइन्छ भने जोखिम पनि कम हुन्छ।
आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। कार्यक्रमबाट सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर विदा हुन्छौं। नमस्कार।